रूपमा लिइन्छ है यसलाई चाहिँ, फुर्कालाई चाहिँ होइन।
हामी यस्तै लगाइदिन्छौँ त।
यसलाई अब कताबाट फन्काउने भन्ने हाम्रोमा थुप्रै कुराहरू छ। उहाँको दाहिने साइडतिर चाहिँ हामीले फर्काउनुपर्छ, मेरो होइन, उहाँ लाई माग्दै हुनुहुन्छ। उहाँको दाहिने भनेको कता पर्छ भन्नुहोस् त?
उतापट्टि।
हात देखाउनु तपाईँको दाहिने यता हो, उहाँको दाहिने यता पर्यो भनेपछि अब हामीले के गर्नु पर्यो, उहाँलाई यो दाहिने साइडमा यताबाट लगाइदिनु पर्यो है त। पछाडि आएर हेल्प गरिदिनुहोस् त कसैले। यसलाई हामीले 3 फन्को लाउनुपर्छ है, घुमाउनुहोस्।
बेहुला गाह्रो होला।
एक्लै त फेटा कुद्नु गाह्रो हुन्छ। मैले थुप्रै फेटा कुदेँ कि मनिषको अध्यक्ष भएर।
अब यसलाई यता झार्दाखेरि चाहिँ, यता झार्दा चाहिँ यसलाई यो साइडमा झार्नुपर्छ है, यताबाट। यसलाई अब सजिलोको लागि तपाईँहरूले हुप्सियो लाउने हो कि के लाउनुहुन्छ? हुप्सियो लाउनुहुन्न।
आँखा देब्रेपट्टिको चाहिँ अलिक छोपियो, तर खेलाडी हो, केही छैन।
ल हेर्नुहोस् है, अब म यसको अझै तपाईँलाई भन्छु। सुरुमा हामीले उहाँलाई यो फुर्का निकाल्यौँ। यो फुर्का भनेको चाहिँ जीवनको प्रतीकको रूपमा लिइन्छ क्या यसलाई चाहिँ। के अरे हजुर?
जीवनको प्रतीक।
जीवनको प्रतीकको रूपमा लिइन्छ। अनि उहाँको दाहिने साइड यताबाट हामीले 3 फन्को लगायौँ। 3 फन्को भनेको 3टा चुलाको प्रतीकको रूपमा हामीले लिएको हो क्या त्यसलाई चाहिँ। त्यस कारणले पगरी बाँच्दा नर्मल्ली तपाईँहरूले 2.5 मिटर 2.75 मिटरको चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोला। 2.5 मिटरकोले मात्रै के हुन्छ भन्दाखेरि 3 फन्को पुग्ने हुन्छ। अझै मेरो त टाउको ठुलो छ, त्यतिले पनि पुग्दैन, 3 मिटरै भए हुन्छ। त्यस कारणले तपाईँले 3टा चुलाको प्रतीकको रूपमा 3 फन्को लगायौँ र अन्त्यमा चाहिँ हुप्सीले खिम्ने होइन, यसरी हामी तलतिर झार्दियौँ। यो चाहिँ पछाडि यतातिर झर्ने गर्दछ। यो चाहिँ छोटो भएको कारणले अहिले यता झर्यो। यो भनेको चाहिँ तल झार्नु, धरतीतिर अर्थात् होइखामातिर झार्नु भनेको चाहिँ मृत्युको प्रतीक हो क्या। जीवन छ हामीसँग र मृत्यु पनि छ, र त्यो जीवन र मृत्युको बिचमा हामी छौँ। किनभने हाम्रो डेस्टिनेसन चाहिँ मृत्युसँग हो क्या। हाम्रो दैनिक यात्रा भनेको चाहिँ हामी मृत्युसँग हो नि त, होइन? अब कति वर्ष बाँच्छु, अब कति वर्ष, त्यो मृत्युलाई भेट्न खोजिरहेछौँ नि त। त्यस कारणले हामीले यसलाई चाहिँ मृत्युको प्रतीकको रूपमा चाहिँ उँधो लेख्छौँ भने जीवनको प्रतीकको रूपमा चाहिँ हामीले माथि राख्छौँ। भन्दाखेरि चाहिँ सेतोमा चाहिँ कुनै पनि दाग हुँदैन, सफा हुन्छ। त्यस कारणले उहाँको जे कामको लागि हामीले बाँधिएको हो त्यो कार्य चाहिँ जसरी एउटा सेतो कपडामा कुनै दाग नलागेको हुन्छ, त्यस्तै तपाईँले त्यो कार्य पनि दाग नलागी गर्नुहोस् है भनेर हामीले सेतो सिम्बलको रूपमा चाहिँ हामीले प्रयोग गर्दछौँ, होइन? र यो एउटा कुराहरू उहाँको सामे, उहाँको पाछा, उहाँको चुलाको नाम, उहाँको मेचिनु, मैले त्यो उच्चारण गरेर हामीले आजलाई तपाईँलाई यो कामको लागि पो यसरी हामीले बाँधेको छौँ है भनेर यो पगरीलाई चाहिँ हामीले प्राण प्रतिष्ठा गरेर जगाउनु पर्ने हुन्छ। अनि त्यो कार्यलाई सम्पन्न शुभ हुने गर्दछ। Thank you.
धन्यवाद शालिक सतासत
धन्यवाद। भन्दाखेरि कुनै पनि संस्कार र संस्कृतिहरू ओभरनाइट बन्दैनन्। मैले बारम्बार भन्ने गरेको छु। एउटा संस्कृति र संस्कार निर्माण गर्नको लागि निकै लामो त्यसले आफ्नो यात्रा गरेको हुन्छ र त्यसले यात्रा गरिसकेपछि निकै लामो समयपछि मात्र आम समुदायले स्वीकार्य पनि हुन्छ। अहिलेको अहिले बन्ने भनेको एउटा थेत्तरो मात्रै हो, एउटा त्यो रेला मात्रै हो। त्यसले गर्दाखेरि यो संस्कार र संस्कृति हामी किन सम्पत्ति भन्छौँ भन्दाखेरि यो निर्माण हुनको लागि सयौँ वर्ष, हजारौँ वर्ष लागेको छ।